हेलो आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ म तपाईहरूलाई एकदमै राम्रो र सायद नेपालमै पहिलो हुनसक्छ म तपाईहरूलाई देखाउन लागिरहेको छु। कालो सिसाको एकदमै गोलो बनाइएको छ, त्यो म तपाईहरूलाई देखाउन लागिरहेको छु। हेर्न सक्नुहुन्छ, असाध्यै राम्रो कालो नै कालो सिसाले बनाएको गोलो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अनि त्यस पछाडि यता पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ खेल्ने ठाउँहरू पनि रहेछ यहाँनिर। नमस्कार हजुर, ए के घुम्न आउनुभयो?
हजुर, यहाँ यसो हाम्रो होइन, हामी 13बाट।
कहाँबाट आउनुभयो हजुर? 13बाट आउनुभयो। एकदम राम्रो छ नि, ऐतिहासिक नै पो बनाउनु भएछ यो त।
एकदम राम्रो। हजुर हजुर,
एकदम दामी पो लाग्यो यो नेपालमै पहिलो होला होइन हजुर?
सायद होला यस्तो देखेको छ,
खोइ यस्तो कहीँ पनि मैले चाहिँ देखाएको छुइनँ, हजुरले देख्नु भएको छ कहीँ नेपालतिर?
मैले चाहिँ देखेको छैन।
त्यही त, असाध्यै होइन।
यो अस्ति नै यो भर्खर बनाउँदामा पनि एकपल्ट आएको थियो हामीहरू यहाँ घुम्नलाई।
हजुर
घुम्नलाई भन्दा पनि यसै अब बिमारीहरू धामी रहेछ होइन, त्यो लिएर आउँदा देखेको एकदम।
हजुर, यो चाहिँ खास के रहेछ तपाईँको बुझाइमा?
यो बहुभाषिक सांस्कृतिक कलेज भन्छ।
के कलेज बनाउने लागेको रहेछ?
बहुभाषिक भन्नाले हामीले जुनसुकै भाषा, जुनसुकै जात जातिको आफ्नो भाषा पढ्ने विद्यालय चाहिँ अरे भने चाहिँ सुनेको छ।
हजुर
अस्ति मेयर साहबले उद्घाटन गर्दा त्यही बोलेको सुनेको हामीले।
हजुर हजुर। ए भनेपछि धरानतिरबाट आउनुभयो हजुर।
हजुर, मेरो नरेश राई हो।
हजुरको शुभ नाम भन्नुहोस् न। नरेश राई। हजुर, ए ल ठिक छ, धन्यवाद।
यत्तिकै।
हजुर हजुर हस्। दाजु नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर। मेरो टेकबहादुर तामाङ हजुर,
हजुर कहाँबाट आउनुभयो होला, कति वार्डबाट?
धरान 11बाट हजुर।
धरान 11बाट। हजुर यो चाहिँ के एकदमै राम्रो छ त, एकदम ऐतिहासिक नै हो जस्तो लाग्छ, नेपालमा पहिलो होला है?
यो नेपालमा पहिलो पहिलो नै हो यो, यस्तो त कहीँ बनेको छैन भन्छ।
हजुर
यो चाहिँ अब हाम्रो मेयर साहबको इस्टामिट, मेयर साहबको दिमाग, मेयर साहबले जस्तो चाहना गरेर बनाउनु भयो, यो चाहिँ सबैको लागि एकदम औचित्य छ।
हजुर
तर र यो बहुजातीय बहुधार्मिक पाठशाला अरे यो चाहिँ अब आफ्नो संस्कार, आफ्नो भाषा, वेशभूषाहरू बिर्सिँदै गएको कारणले यहाँ चाहिँ क्लास हुन्छ अरे, जस्तै अब त्यसरी भनेको सुन्नमा आएको छ।
हजुर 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 हजुर
यो कहाँसम्मको के सक्सेस हुन्छ, कस्तो हुन्छ नै होला। यस्तो बनिसकेपछि त नहुने त कुरा भएन होला नि हजुर, होइन?
हजुर हजुर हजुर।
बन्छ होला भन्ने मलाई लाग्छ।
यो अत्यन्तै राम्रो रहेछ, यो भर्खर भर्खर निर्माण भएको रहेछ। यो गोलो चाहिँ सिसाकै होला होइन यो कालो?
त्यस्तै होला हजुर।
एकदम राम्रो बनेको रहेछ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यो देखाउँदैछु। आज चाहिँ म यहाँनिर आएको छु। यो कालो एकदमै राम्रो रहेछ, यो हेर्नको लागि, क्याप्चर गर्नको लागि आएको छु।
टाढो
हजुर यहाँनिर खेल्ने जस बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ।
यो त पार्क हो।
तपाईँलाई पार्क हो यो हजुर,
हजुर, पार्क के पो नाम, घर नाम रहेछ,
यो पार्क हो रहेछ भन्ने कुरो बुझ्यो। एकदमै राम्रो, यहाँ काम पनि भइरहेको रहेछ यहाँनिर धमाधम। म तपाईँहरूलाई यहाँनिर यहाँको सम्पूर्ण गतिविधिहरू देखाउनेछु दर्शक महानुभावहरू। यहाँनिर चाहिँ तपाईँको मजाले बारेको रहेछ अनि देख्न सक्नुहुन्छ। यो चाहिँ सर्दु खोला रहेछ, नजिकै रहेछ, यहाँबाट पनि देख्न सकिन्छ दर्शक महानुभावहरू यो सर्दु खोला। त्यस पछाडि यहाँ माथि चाहिँ तपाईँको विष्णु पादुका धरान 20 पर्छ, यहाँ देख्न सक्नुहुन्छ विष्णु पादुका। यो जङ्गल हो, यहाँबाट माथि गएपछि बस्तीहरू देखिन्छ। यता माथि चाहिँ फुस्रे हजुर, अनि त्यस पछाडि फुस्रेदेखि अलि तलतिर गएपछि त्यहाँनिर पनि पार्कहरू छ, रक गार्डन लगायत अन्य श्रम संस्कृति पार्कहरू पनि छन्। असाध्यै राम्रो रहेछ यहाँनिर, एकदमै खुसी लाग्यो। ऐतिहासिक काम चाहिँ हाम्रो आदरणीय हाम्रो मेयर हर्क साम्पाङ श्रम पिताको रूपमा चिनिनुहुन्छ र उहाँले चाहिँ उहाँको भिजनमा बनाइएको असाध्यै राम्रो कालो गोलो सिसाले बनाएको छ, गोलो घर रहेछ, बनाएको रहेछ।
गोलघर भनेर पनि चिनिन्छ।
एकदम खुसी लाग्यो।
यहाँनिर पनि जस बनाउने कामहरू भइरहेको छ। यहाँनिर मैले यहाँको हजुर स्वास्थ्य चौकी पनि रहेछ यहाँनिर होइन, असाध्यै राम्रो।
स्वास्थ्य चौकी हो यो त, यो चाहिँ स्वास्थ्य चौकी 16को
यहाँनिर धमाधम भइरहेको छ, यहाँनिर काम धमाधम हुँदैछ। ल यो गोलो घरलाई चाहिँ म तपाईँहरूलाई एकदमै मजाले देखाउँछु माथिदेखि तलसम्म। यहाँनिर एकदमै राम्रो दृश्य। हजुर नमस्कार हजुर।
नमस्कार।
हजुर बनिँदैछ, एकदम राम्रो पो बनिएछ है।
बनिँदैछ। हजुर, भित्र सबै बनिन्छ।
हजुरको शुभ नाम?
मेरो मदन घले।
मदन घले।
हजुर।
ए हजुरहरूले यो कति महिना जति भयो होला बनाउनु?
यो महिना होइन, वर्ष जति भइसक्यो।
यो वर्ष जति भइसक्यो।
हजुर,
असाध्यै राम्रो ऐतिहासिक नै हो नि है यो, नेपालकै पहिलो होला सायद।
ऐतिहासिक। हजुर, नेपालकै पहिले हो,
हजुर यस्तो कहीँ पनि मैले चाहिँ देखाएको छुइनँ।
नेपालकै पहिले हो।
हजुर असाध्यै राम्रो रहेछ।
मिल्छ, बस्नुहुने माथि।
हजुर यो यसो हेरिहालौँ न एकचोटि, यस्तो ऐतिहासिक।
अब बन्ने क्रममा छ, बनिसकेको छैन।
हजुर ऐतिहासिक रहेछ यो, मलाई एकदमै हेर्नु मन लाग्यो कि, अनि त्यो भएर यसो।
यो चाहिँ तपाईँको लाइब्रेरी हो, यहाँ किताब सिताब राखिन्छ।
हजुर यसको लाइब्रेरी हजुर यो हो, असाध्यै राम्रो लाइब्रेरी यहाँनिर बन्दै रहेछ तपाईँको।
हजुर, भन्दैछ। यो तपाईँको अफिस जस्तै हो एउटा।
हजुर यो चाहिँ अफिस।
यो चाहिँ यसो बस्ने टोइलेट बाथरुम, यहाँनिर बेसन सेसनहरू यसो हाल्छ नि, यहाँ चाहिँ रेस्टरुम भनौँ न, अब कुर्सी टेबलहरू बस्छ यहाँनिर।
हजुर ए हजुर हजुर
लाइब्रेरीमा
लाइब्रेरी यो
लाइब्रेरी चाहिँ यता रहेछ। असाध्यै राम्रो। यहाँबाट ठ्याक्कै सर्दु खोलादेखि मासतिर विष्णु पादुका धरान बिचको जङ्गलको दृश्यहरू पनि देखिँदो रहेछ आनन्दले, एकदम राम्रो छ।
पाठशाला माथि पढ्ने रुमहरू,
दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँको
रुमहरू चाहिँ के हो अब चाहिँ हामीले एक महिनामा बनाइसक्ने योजना छ, काम भटाभट हुँदैछ।
दृश्यहरू, यहाँको सबै चिजहरू म देखाउँदैछु। असाध्यै राम्रो छ। हजुर ओहो ल यो हो नि त, असाध्यै राम्रो।
ए दृश्य हेर्नै पर्ने हो क्या एकदम।
ल दर्शक महानुभावहरू, असाध्यै राम्रो ऐतिहासिक गोलो सिसाको घरमा चाहिँ आज म आएको छु। म तपाईँहरूलाई यहाँ सम्पूर्ण यो यहाँको दृश्यहरू म चाहिँ तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, असाध्यै राम्रो बनिएको छ यहाँनिर। ल गोलो घरको सिसाको घर।
अब एसी बस्छ चार पाँचवटा एसी लाउनुपर्छ, एसी त नभए हुँदैन नि त।
हजुर ए एसी। हजुर हजुर यो सिसाको, त्यो भएर एसीको एकदमै आवश्यक।
एसी त अनिवार्य छ,
हजुर ए भनेपछि अब एसीहरू 4-5 वटा लाग्छ है। हजुर हजुर ए हजुर
चार पाँचवटा एसी लाग्छ, बत्ती लाग्छ, एसी लाग्छ।
ल एकदमै राम्रो बन्द।
अझै अब यहाँ डेन्टहरू बाँकी नै छ, बाँकी नै छ।
हजुर बन्दै रहेछ। यहाँबाट तपाईँको हेर्नुहोस् सर्दु खोला देख्न सकिन्छ यता पारी।
यो एउटा नमुना नेपालकै नै हो, पहिलो हो, नेपालकै पहिलो,
नेपालकै पहिलो हो यो, मैले कहीँ पनि देखेको छुइनँ। म पोखरा घुमेको छु, काठमाडौँ बुटवल जता कहीँ छैन रहेछ, यही हो ल धरानी।
नेपालकै पहिलो। अनि हामीले यो प्रोजेक्टले पनि पहिलो काम गरेको
हजुर
हजुर, हाम्रै प्रोजेक्ट हो।
ए तपाईँहरूकै। हजुर यो त ऐतिहासिक हाम्रो मेयर साहबको भिजनमा बनेको होइन त यो?
हजुर, ऐतिहासिक मेयर सरको भिजनमै हो।
हजुर है हाम्रो मेयर साहबलाई चाहिँ मान्नै पर्छ, सल्युट हान्नुपर्छ। यस्तो यस्तो हजुर यस्तो यस्तो राम्रो कामहरू अनि उहाँले गर्दै हुनुहुन्छ नि, साह्रै खुसी लाग्यो ल यो हेरेर।
अब उहाँ देश विदेश घुमेको मान्छे होइन। अब त्यो माथि तपाईँको जाडोमा यसो बसेर गफसफ गर्ने ठाउँ, यहाँ गार्डनहरू हुन्छ, हरियालीहरू हुन्छ,
हजुर हरियाली हजुर एकदम।
ग्रिन गार्डन रोप्ने कुरा छ यहाँ सबै।
हजुर
अब यो रोडै बनिँदैछ, यो उद्घाटनभन्दा हुनुभन्दा अगाडि रोड बनिने हो, कालो पत्रे एकदम
हजुर कालो पत्रे। हजुर ए कालो पत्रे पनि बन्दो रहेछ।
कालो पत्रे नै बनिने हो।
ए ल
अस्ति अब इन्जिनियर आएर नापजोख, नगरपालिकाको इन्जिनियर आएर नापजोख गरिसक्यो।
हजुर ल ल दाजु है हेरियो, ल धन्यवाद है हजुर।
हजुर,
एकदम राम्रो काम गर्दै हुनुहुँदो रहेछ, महान काम, ऐतिहासिक काम गर्दै हुनुहुँदो रहेछ।
हुँदैछ ऐतिहासिक कामै हो यो।
हजुर ल धन्यवाद हजुरलाई पनि।
हामीलाई पनि खुसी लागेको छ यस्तो काम गर्नु पाएकोमा।
हजुर हजुर हस्।
हो।
हामी भागी मान्छे खान्छौँ आफ्नो।
ल दर्शक महानुभावहरू, हामीले चाहिँ गोलो सिसाको घर पनि हेरेर हामी बाहिरी हुँदैछौँ। यहाँको माहौल, यहाँको दृश्यहरू पनि मैले कैद गरेर तपाईँहरूलाई देखाएँ। दर्शक महानुभावहरू, यहाँनिर पनि निर्माण काम भइरहेको छ।
यहाँ पिपलको बोट, यहाँनिर बस्ती, वरिपरि बस्ती छ। मलाई एकदमै खुसी लाग्यो दर्शक महानुभावहरू। नेपालकै पहिलो ऐतिहासिक कालो सिसाको घर।
यहाँ चाहिँ गेट लाग्दो रहेछ है। खतरा त।
हजुर, ल दाजु लागौँ है।
हस् हजुर।
ल त दर्शक महानुभावहरू, यहाँहरूले मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Dharan K1। Thank you.